फर्सी नेटवर्क हेर्न कै लागी।
होटेलमा गइसकेपछि चाहिँ रुन मन लागेको थियो मलाई। ईश्वरजी पनि लक लागेको होइन, अनि पौडेल पनि लक लागेको मलाई।
एयरपोर्टमा भेटेको म त कस्तो नर्भस भइराखेको क्या, थरथर कामे जस्तो।
बुहारी कस्ती छ उहाँहरूलाई थाहा छ, छोरो कस्तो छ उहाँहरूलाई थाहा छैन के।
थाहा छ। Oh my God,
अब यो टाइममा चाहिँ मैले लिएर जान्छु क्या उहाँलाई।
oh my.
झन् सालीले झन् मलाई उचालेर बोक्थ्यो।
3 चोटि खाएपछि चाहिँ अमन भयो अरे।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सिनेटको पिरतीको अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म हुँ राधिका र आज पिरतीमा आफ्ना पिरतीका कुराकानी सेयर गर्नको लागि हामीसँग एउटा नयाँ जोडी छ, जुन जोडी चाहिँ फर्स्ट टाइम एकसाथ मिडियामा देखा पर्दैछ, मिडियामा चाहिँ एक्सपोज भएको छ। अभिनेत्री स्वस्तिका लामिछाने र उहाँको श्रीमान ईश्वर पौडेल आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। र स्वस्तिका चाहिँ ब्रेक फेल सँगसँगै जिरे खुर्सानीमा पनि उहाँले काम गरिसक्नु भएको छ, जुन सिरियलहरूबाट चाहिँ उहाँले दर्शकको एकदमै माया पाउनु भएको छ। सँगसँगै उहाँले केही मुभीहरूमा पनि विभिन्न रोलहरू चाहिँ निर्वाह गरिसक्नु भएको छ। आज चाहिँ हामी यो जोडीलाई पिरतीमा स्वागत गर्छौँ र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। फर्सिनेटको पिरतीमा स्वागत छ स्वस्तिका र ईश्वरजीलाई।
धन्यवाद।
धन्यवाद।
के छ हालखबर यो जोडीको?
ठिकै छ, आराम छ।
हजुर, अमेरिकाबाट आउनुभएको चाहिँ कति भयो अहिले
म आएको चाहिँ 17-18 दिन जति भयो।
है?
हजुर
कस्तो छ बसाइ नेपालको अहिले?
राम्रै छ। अब 2 महिना जति बस्छु होला, तिहारपछि फर्किन्छु। राम्रै छ, ठिकै छ।
कति धेरै टाइम लिएर आउनु भएको रहेछ है। तर हुन त यो टाइम पनि स्वस्तिकालाई चाहिँ एकदमै कम लाग्छ होला फेरि, होइन?
3 वर्षपछि भेट भएको सायद कमै लाग्ला।
ओके, 3 वर्षपछि भेट्दाखेरि, सुरुमा भेट्दाखेरि कस्तो लाग्यो, के फिल थियो? अलिकति इमोसनल हुनुभएको थियो कि धेरै नै एक्साइटमेन्ट थियो कि हुन्छ नि आँखाबाट आँसु नै आउँछ नि धेरै पछि देख्दाखेरि त।
होइन, त्यस्तो आँखाबाट आँसु चाहिँ आइहालेन। हामी चाहिँ होइन दिल्ली गएको थियौँ कि, उहाँको दिल्लीमा काम थियो।
आउन खोजेको थियो हो?
त्यसै सिलसिलामा हामी पनि घुमौँ न त भनेर यहाँबाट म, बहिनी अनि बहिनीको एकजना साथी, हामी 3 जना गएको थियौँ। एयरपोर्टमा हामी पुग्नुभन्दा अगाडि नै हाम्रो त्यो लगेजहरू आउने ठाउँमा कुरेर बसिराख्नु भएको रहेछ। अनि त्यो हुन्छ नि एक प्रकारको त्यो अड फिल चाहिँ भएको थियो, त्यति भएको थियो।
अप्ठ्यारो।
तर त्यस्तो रुने खालको त्यो त भएन। पछि अनि होटेलमा गइसकेपछि चाहिँ रुन मन लागेको थियो मलाई।
किन किन?
खै यसै त्यतिकै अलिक धेरै मिस भएको जस्तो फिल भयो कि यत्तिकै रुन मन लागेको थियो, त्यही हो। अरू त खासै केही भएन।
बिहे गरेपछि तपाईँहरू सँगै कति टाइम बस्नुभएको थियो? धेरै टाइम पनि बस्नु भएन जस्तो लाग्यो मलाई, हो?
कति एक महिना, एक
जम्मा।
1.5 महिना
महिना, 1-1.5 महिना जति नै हो।
ओ my God, बिहेपछि 1 महिना जति बस्नुभयो, त्यसपछि हजुर उता जानुभयो, अनि यो सेकेन्ड भेट हो यो?
हजुर
बिहेपछिको second.
ओ my God, भनेपछि त ठिकै हो। यति बेला तपाईँले 2 महिनाको 3 महिनाको टाइम लिएर आउनु भनेको पनि एकअर्कालाई बुझ्नको लागि होइन, टाइम स्पेन्ड गर्नको लागि एकदम राम्रो अवसर हुन्छ नि त यो त।
त्यही त।
ओके, कस्तो पाइरहनु भएको छ स्वस्तिकालाई तपाईँले एज अ वाइफ?
एकदम खुसी छु म, एकदम हँसिली छन्, माया गर्छिन्, त्यही त।
कतिको फुर्तिली छन्
एकदम सबैसित बोल्ने, मलाई पनि एकदम बोल्नुपर्छ भन्छन्, यताउति सपोर्ट गर्छिन्, ठिक छ, मलाई एकदम राम्रो लाग्छ।
है? ओके, एज अ हस्बेन्ड हाम्रो ईश्वरजी चाहिँ कस्तो हुनुहुन्छ?
एकदम व्यवहारिक हुनुहुन्छ, मलाई बुझ्नुहुन्छ, सम्झिनुहुन्छ होइन। अब काम गर्नको लागि कुनै ठाउँमा रोक्नुहुन्न, त्यही
त्यो एउटा महिलालाई चाहिँ हस्बेन्ड एकदम सपोर्टिभ पर्यो भने हुन्छ नि, करियरमा चाहिँ अगाडि बढ भनेर मोटिभेट गर्यो भने त्यो जस्तो ठुलो खुसी केही पनि हुँदैन अरे कि फेरि, होइन?
हो। एकदम हो। अनि सपोर्ट पनि गर्नुभएको छ। मैले बिहेपछि नै हो ब्रेक फेल गरेको पनि होइन। अब 1.5 वर्ष 2 वर्ष ईश्वरजी पनि लक लागेको होइन, अनि पौडेल पनि लक लागेको मलाई।
लक लाग्यो क्या हाम्रो ईश्वरजी आइसकेपछि?
जिरे खुर्सानी कसरी भन्दाखेरि बुझ्यो होइन, जिरे खुर्सानीमा राजाराम पौडेलको पेयरिङमा थिएँ म होइन, त्यो पनि एकदम राम्रो गएको थियो।
ओके, एक्ज्याक्टली, मैले बुझेँ। राजाराम पौडेल।
अनि त्यो पछाडि ब्रेक फेलमा शिवहरि पौडेल, त्यो पनि एकदम लक लागेको थियो मलाई।
ब्रेक को कान्छी बुढी।
अब राम्रो गइरहेको थियो अहिलेसम्म पनि होइन। ब्रेक फेलको त्यो चाम अहिलेसम्म पनि घटेको छैन मार्केटमा।
ओ,
अनि रियल लाइफमा अब ईश्वर पौडेल, पौडेलै जोडी होइन, रियल लाइफ
किन त्यो स्क्रिनमा पौडेलसँग पेयर अप हुँदाखेरि फलिफाप भयो भने रियलमा पनि पौडेलै रोज्या हो?
होइन। रोजेको म रोज्दाखेरि पौडेलै परेको हो कि
ओके, मैले ईश्वरजीलाई सोध्न चाहिहालेँ, जस्तो उसले कतिको जोडी भएर काम गरिरहेको हुन्छ होइन, त्यो हेर्दाखेरि हुन्छ नि केटा मान्छेलाई चाहिँ अलिकति जेलेस फिल हुन्छ अरे कि आफ्नो बुढी चाहिँ अरूको बुढी भएर अरूको गर्लफ्रेन्ड भएर काम गर्दाखेरि स्क्रिनमा उसलाई त्यसरी अरूको पेयर भएर देख्दाखेरि चाहिँ हजुरलाई के फिल हुन्छ?
हजुर।
अलिकति जलन हुन्छ कि हुँदैन कुनै टाइम?
अनि त्यस्तो के हुँदैन, मलाई एकदम खुसी लाग्छ, हेर्छु म होइन, कस्तो राम्रो क्यारेक्टर गरिरहेको हुन्छ होइन, एकदम खुसी म, एकदम रमाइलो लाग्छ मलाई।
होइन।
कहिले पनि जेलेस फिल भएन?
अब ब्रेक
त्यस्तो कहिले भएन मलाई।
म थाहा हुन्छ नि त होइन, रियल लाइफ र रियल लाइफ, त्यही भएर म त्यस्तो कहिले भएन।
रियल लाइफमा
ओके, अब चाहिँ हामी तपाईँहरूको अलिकति फर्स्ट भेट विवाह प्रसङ्गतिर लागौँ होइन। अनि फर्स्ट भेट के को सिलसिलामा भएको थियो तपाईँहरूको?
सिलसिलामा भन्दा पनि उहाँ युएसबाट बिहेकै लागि भनेर आउनुभएको थियो नेपाल।
केटी खोज्दै हो?
केटी खोज्दै होइन, अलरेडी फिक्स भइसकेको थियो।
मतलब अरूको बिहेको लागि?
होइन, आफ्नै बिहेकै लागि, आफ्नो बिहेको लागि युएसबाट आउँदाखेरि भेट भएको एयरपोर्टमा। अनि खास गरी अब बिहे गर्नु उहाँसँग भेट हुनुभन्दा अगाडि नै हाम्रो बिहे फाइनल भइसकेको थियो कि फिक्स भइसकेको थियो। उहाँको खास गरी कस्तो स्टोरी भन्दाखेरि हाम्रो बिहेको चाहिँ एकदम रमाइलो छ क्या, फिल्म इन्डस्ट्री
म यहाँ एकदम भइरहेको छु थाहा छ, अक्क न बक्क भइसक्यो कि पहिले बिहे फिक्स भनेको छ, भेट भएको छैन, के हो यो?
भेट भएको छैन। अनि उहाँको भिनाजुले अमाजु दिदीको बुढा चाहिँ लायन्स क्लबमा हुनुहुन्छ होइन। उहाँ म त बिहेपछि आबद्ध भएँ, त्योभन्दा अगाडि नै मैले लायन्सले बनाएको मुभी अभिजालोमा काम गरेँ।
तपाईँ पनि आबद्ध हुनुहुन्छ त्यसमा? ए ए
उहाँको भिनाजुले बनाउनु भएको त्यो मुभी। अनि मैले त्यसमा लिड क्यारेक्टर गरेको थिएँ। पोखरामा सुटिङ भएको थियो। अनि हामी 1-1.5 महिना पोखरा बस्यौँ। अनि त्यो पछाडि अब भिनाजुसँग भेट भयो अगाडि। अनि भिनाजुसँग भेट भइसकेपछि उहाँको फ्यामिलीहरूसँग सबैजनासँग मेरो टचअप थियो, लिङ्क थियो।
चिनजान
अनि उहाँले चाहिँ अब आफ्नो भिनाजुले बनाउनु भएको फिल्मको आर्टिस्ट हो भनेर मलाई फेसबुकमा रिक्वेस्ट पठाउनु भयो होइन।
एड गर्नुभयो।
अनि त्यो पछाडि मैले अब म्युचुअल फ्रेन्ड देखिसकेपछि कोही रिलेटिभ्स होला भनेर एक्सेप्ट गरेँ। अनि त्यो पछाडि हाई हेलो कुरा हुन थाल्यो, त्यसरी चिनजान भएको थियो हाम्रो। अनि पछि त्यो चिनजान चाहिँ बिहेमा परिणत भयो। अनि भिनाजु आफैले हो, अब हाम्रो नि चिनजान चाहिँ थियो, अब त्यस्तो बिहे नै गर्ने टाइपको चिनजान चाहिँ थिएन, हाई हेलोसम्मको थियो। अब सबै फ्यामिलीहरू राम्रो राम्रो थियो पोखरामा। अब मैले सबजनासँग चिनजान थियो मेरो अगाडि नै, दिदी भिनाजु। अब त्यतिखेर त मैले भान्जा भान्जीलाई भाइ बहिनी भन्थेँ होइन। अब अहिले बिहे भएपछि पो भान्जा भान्जी दिदी भिनाजुमा रिलेसन कन्भर्ट भयो। अनि सबैजनासँग चिनजान थियो। अनि अब फ्यामिली पनि सबै राम्रो, मैले अगाडि नै देखिसकेको थिएँ, फ्यामिली स्ट्याटसहरू सबै राम्रो थियो। अब एकचोटि बिहे गर्नै परिहाल्छ। भिनाजु खुद घर माग्न आउनुभयो। अनि माग्न आएपछि ल ठिकै छ, अब एकचोटि बिहे गर्नु परिहाल्छ भन्ने कुरा चलेर अनि कति वैशाख 2073 वैशाख 17 गते बिहे फिक्स भएको, बिहे गर्ने भनेर।
ओके भयो।
वैशाख 27 गते बिहे हाम्रो, 21-22 गते युएसबाट आउनुभएको, 21-22 गते भेटेको एयरपोर्टमा, जस्ट 15 मिनट।
भेटेको कति गते? भनेपछि तपाईँहरू चाहिँ कस्तो भने पहिला भेटघाट भएन, मेसेन्जरमा चाहिँ कुराकानी भयो फेसबुकमा होइन, त्यही कुराकानीकै आधारमा चाहिँ बिहे फिक्स भइसकेपछि चाहिँ तपाईँहरूको भेट भयो।
फेसबुकमा कुराकानी भयो। त्यो पछि अनि एयरपोर्टमा त्यो पनि जस्ट 15 मिनट इन्टरनेसनल एयरपोर्टबाट डोमेस्टिक एयरपोर्टमा उहाँको त्यही दिनको फ्लाइट थियो पोखराको। अनि हामी 1:30 बजे दिउँसो 1:30 बजीतिर ल्यान्ड हुनुभएको थियो। त्यहाँ एयरपोर्टमा म बहिनी भाइ, म बहिनी बाबा गएर भेट्यौँ। अनि भेटेर उहाँलाई डोमेस्टिकबाट भित्र पठायौँ, हामी घर फर्क्यौँ। अनि एकैचोटि बिहेमा 27 गते भेटियौँ।
ओ my God,
अझ हाम्रो मम्मीले, यहाँ काठमाडौँको मम्मीले त ज्वाइँलाई देख्नु पनि भएको थिएन, एकैचोटि बिहेमा, एकैचोटि बिहेमा देख्नुभएको।
तपाईँको मम्मीले? ओके, हुन्छ नि लाइफ नभेटिकन है आफूले लाइफ बिताउने एउटा केटी मान्छे, केटा मान्छे पनि हुन्छ होइन, हस्बेन्ड वाइफ दुवैले धेरै कुरा हेर्नुपर्ने हुन्छ बिहेमा चाहिँ। लाइफ नदेखेको मान्छे कस्तो होला के होला हुन्छ नि, यसको आनी बानी के होला कस्तो होला भन्ने कुरा चाहिँ त्यो कुराकै आधारमा चाहिँ बिहे फिक्स गर्न कसरी सक्नुभयो हुन्छ नि, त्यो डिसिजन लिनलाई कतिको गाह्रो थियो कि के थियो?
यिनको र मेरो कुरा त पहिले हुन्थ्यो है, पहिले फेसबुकमा कुरा गरिराखिन्थ्यौँ हामी। अनि मैले धेरै बुझिरहेको थिएँ, यिनले फेरि एकदम व्यवहारिक कुराहरू गर्ने, यस्तो गर्नु उस्तो गर्नु सबै सिकाउँथिन् कि। अनि त्यहाँबाट यसो बुझ्दै जाँदाखेरि होइन एक्चुअली बिहे गर्नु नै पर्छ, ठिकै छ नि त भनेर अनि त्यहाँबाट कुरा गर्दाखेरि उसको घरमा पनि हुन्छ भन्ने कुरा भयो। भिनाजु जानुभएको थियो।
फ्यामिलीको अनुमति पछाडि तपाईँहरूको बिहे
भएपछि अनि त टिकट काटिहालियो एयरपोर्टमा आएर।
कति छिटो काट्नुभएछ त टिकट फेरि
फिक्स भएपछि त काटिहालियो नि।
है? ओके, फर्स्ट टाइम लाइभ स्वस्तिकालाई देख्दाखेरि हजुरलाई कस्तो लागेको थियो?
मैले त भेटेको एयरपोर्टमा है, एयरपोर्टमा भेटेको। म त कस्तो नर्भस भइराखेको क्या, म थरथर कामे जस्तो बाबा बाबा बहिनी ऊ
किन नि
बहिनी म
सबै मोटो मोटो थियो है।
आफू चाहिँ लुरे भएर
म लुरे लुरे होइन, म त अनि के बोल्नै सकिनँ कि। अनि यिनीहरूलाई लगेजहरू पनि यिनीहरूलाई
डरले
बिचरा।
लिएर धकेल्न लगाएँ।
के अरे अनि ल्यान्ड हुनुभयो।
तर स्वस्तिका यति धेरै मोटो त थिएन होला हौ त्यो टाइममा।
म कहाँ थिएँ होइन, नराम्री लाग्यो अरे फर्स्टमा भेट्दाखेरि, फेसबुकमा
अलिक कम छ त्यस्तो नराम्रै होइन।
राम्री
हेर्दाखेरि र रियल लाइफमा नराम्री लाग्यो अरे। त्यो पछि मलाई भन्नु अँ अनि होइन यस्तो भएको कि उहाँ ल्यान्ड हुनुभयो, ल्यान्ड भएपछि हामीले खादा सादा लगाइदियौँ होइन, बाबाले लगाइदिनु भयो, खादा लगाइदिनु भयो।
त्यो त अब जसको पनि हुन्छ त्यो त होइन।
अब बिहे फिक्स भइसकेपछिको कुरो हो नि त।
भेट्न गयो नि त होइन?
अनि खादा लगाइदिनु भयो, welcome गऱ्यौँ। अनि पोखराबाट भिनाजुले फोन गर्नुभयो, उहाँको भिनाजुले। अनि फोन गर्नुभएपछि अनि स्वस्तिका कान्छा आए भनेर भन्नुभयो। अँ आउनुभयो भनेर होइन, ल एकचोटि फोन देऊ त भनेर भन्नुभयो। अनि मैले फोन दिएँ है, यसरी निहुरेर बोल्नुभएको छ, म फोन लिनुभएको छ। अनि हेलो हजुर भिनाजु,
त्यति माथि होइन, त्यति माथि पनि भएको थिएन।
हजुर भिनाजुसम्म त हुनुभएको थियो कि हुनुभएको थियो,
ओ my God, जस अलिकति नर्भस।
म के बोल्ने के बोल्ने भइरहेको थियो भिनासित पनि। अनि तर अब उनीहरू आइसक्यो भने राम्रोसँग बोलेको भए नि हुन्थ्यो होला। म चाहिँ अलिक कस्तो नर्भस भएँ क्या।
नर्भस हुनुभएको थियो। एक्लै हुनुहुन्थ्यो।
कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ।
अनि हामी तिनजना थियौँ यताबाट, उहाँ एक्लै हुनुहुन्थ्यो। अनि अब
फेरि यस्तो भयो भने त भेट पनि घरमा प्लानिङ अनुसार भन्दा पनि एयरपोर्टमा बाहिर भयो नि त होइन, त्यो हिसाबले पनि हुन्छ कि हामी कहाँ छौँ भन्ने कुराले पनि म्याटर गर्छ नि त कति टाइम होइन।
त्यही त, त्यही त, त्यही त, त्यही त।
ओके, बिहे फिक्स भइसकेपछि पनि भेट्नु भने एकचोटि जग्गामा भेट्नुभयो भनेपछि बिहे पछाडि अब हुन्छ नि एकअर्काको हस्बेन्ड वाइफ भइसकेपछि एकअर्कालाई कस्तो पाउनुभयो, के के कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुभयो नयाँ, स्वस्तिकाको बारेमा के नयाँ कुरा थाहा पाउनुभयो तपाईँले बिहे पछाडि?
यिनको बारेमा अब के भन्ने, यिनी सबै राम्रै। म त एकदम ओभरअल सबै राम्रो लाग्यो यिनको। बिहेपछि पनि सबै ठिक थियो। यिनी कसरी अब फ्यामिली ह्यान्डल गर्ने होइन, सबै कुराहरू राम्रो यिनको चाहिँ। म त्यस्तो त्यो नराम्रो कमेन्टहरू मैले केही देखेकै छैन हुन्छ नि।
त्यो व्यवहारिकपन चाहिँ एकदमै मन पऱ्यो हजुरलाई होइन?
व्यवहार सबैसँग बोल्ने हेर्ने, फ्यामिली हामीले नचिनेको फ्यामिलीहरूलाई पनि यिनले रिलेटिभलाई पनि कस्तो कि यिनले त चिनाइदिन्थेन, हामीले कति बिर्सिरहेको हुन्छ नि, उहाँ जाने हाइहेलो गर्ने। अहिले त एकदम राम्रो छ।
अब उहाँले अहिलेसम्म
त्यो रिलेसन मेन्टेन गर्ने र मान्छेसँग हुन्छ नि बोल्ने कुरामा त एक्सपर्ट नै हो क्या हो होइन?
है के अरे उहाँको ठुलो मम्मी, मम्मीको मेरो सासु मम्मीको दिदी ठुलो मम्मी,
ठुलो के भन्छ सासूहरू, सासू आमा?
उहाँहरूसँग उहाँको भेट भएको छैन, सानीमासँग भेट भएको छैन, ठुलो मम्मीसँग भेट भएको छैन होइन। अब बाहिर बाहिरको लाइफ भयो, अब 18-19 वर्षको उमेरदेखि बाहिर बाहिर हुनुहुन्थ्यो। अनि मैले अब सबजनासँग मेरो चिनजान भइसक्यो होइन। अब ठुलो मम्मी बाँके बर्दियामा हुनुहुन्छ, उहाँसँग पनि मैले भेट गरिसकेँ गएर, बाँके बर्दिया गएर ठुलो मम्मीसँग नि भेटघाट भइसक्यो। अनि दरौँ सिरुबारीमा सानीमा हुनुहुन्छ, उहाँसँग नि मैले गएर भेट गरिसकेँ, तर उहाँ जान पाउनु भएको छैन के। छोरो बुहारी कस्ती छ उहाँहरूलाई थाहा छ, छोरो कस्तो छ उहाँहरूलाई थाहा छैन के।
थाहा छ। Oh my God,
अब यो टाइममा चाहिँ मैले लिएर जान्छु क्या उहाँलाई।
oh my God. भनेपछि कसरी आफन्तीहरूलाई चाहिँ टचमा राख्ने हुन्छ नि, मेन्टेन गर्ने भन्ने कुरा चाहिँ एकदमै जानेको रहेछ होइन?
एकदम जानेको,
त्यो कुराले चाहिँ हजुरलाई खुसी दिइरहेको छ भनौँ न।
एकदम खुसी म।
ओके, त्यस पछाडि तपाईँहरू कतै घुम्न जाने केही गर्ने केही भयो कि भएन बिहेपछि? हनीमुन ट्रिप के भयो?
केही भएन। उहाँको के अरे अब दुलहन फर्काउने भने अब टाढाको होइन, पोखरादेखि काठमाडौँ, अनि अब यता आऊ यताको इष्टमित्र भन, उता जाऊ उताको इष्टमित्र भन होइन, त्यसरी नै बित्यो हाम्रो।
भेटघाट।
त्यो हनीमुन यताउति घुम्न जाने केही भएन।
त्यही त।
त्यो 1.5 महिना त कसरी गयो म आफै अब नयाँ नयाँ होइन, नयाँ भए पनि म नयाँ भए पनि होइन, कुनै ठाउँमा म गएँ भने त्यो मान्छेलाई चाहिँ मैले गर्दाखेरि उसलाई अड फिल नहोस् भनेर म फ्री भइदिन्छु क्या उनीहरूको अगाडि।
त्यो भयो भने सहज हुन्छ।
अनि त्यही भएर अनि फ्यामिलीमा बिहे गरेर गएको दिनैदेखि म एकदम क्लोज भइसकेको थिएँ कि मलाई कुनै अड फिल भएको थिएन, त्यो घरमा केही नौलो घरमा गएको जस्तो पनि लागेको थिएन। अब 50% पर्सन त मैले अगाडि नै चिनिसकेको, त्यही भएर नि मलाई त्यति धेरै गाह्रो भएन।
चिनजान थियो नि। ओके, फर्स्ट डे चाहिँ कस्तो रह्यो त उहाँको घरमा तपाईँको बिहे पछाडि भोलिपल्टको हुन्छ नि,
फर्स्ट त्यो त अब हामी बिहान उठेर मन्दिर गयौँ है, तालबाराही मन्दिर गयौँ।
बिन्दा तालबारे।
अनि त्यो पछाडि अब खानासाना एकदम घरभित्र नै गयो क्या हाम्रो दिन त्यो दिन।
मतलब कतिको मेमोरेबल बन्यो त्यो दिन? किनभने फर्स्ट डे अलिकति स्पेसल हुन्छ नि त होइन?
मेमोरेबल नै भयो। अब फ्यामिलीहरूसँग गेट टुगेदर, अब बिहेको भोलिपल्टै त आफन्तीहरू त कोही नै गएको हुँदैनन् नि त, तर हाम्रो पार्टी पनि भएन के हुन्छ नि। अप्पर झट बिहा वैशाख चैतको 27 29 गते होइन, चैतको 29 गते मेरो भाइको वर्तमान थियो, वैशाख 27 गते मेरो बिहे, एक महिनामा दुईवटा कार्य घरमा।
वैशाख छ।
अनि अब हरेक कुरा मिलाउँदाखेरि अब हामीले उता पोखरामा पनि अब अप्पर झट आउनुभयो, आएर बिहे भयो, पार्टी दिने टाइपको त्यो कुरै पनि निस्केन के। अनि अब फ्यामिली मेम्बरहरूभित्रै हामी रमाइलो गऱ्यौँ, त्यही हो, मेमोरेबलै भयो।
मेमोरेबल भयो है। ओके, ईश्वरजीको हुन्छ नि बिहे पछाडि ससुरालीमा आउँदाको पहिलो पटक त्यो मोमेन्ट चाहिँ कस्तो छ? किनभने फर्स्ट टाइम जब अफिसियल ज्वाइँ भएर आउँछ नि होइन, त्यो छुट्टै हुन्छ कि विशेष हुन्छ नि त, कतिको मेमोरेबल छ?
3 वर्ष भइसक्यो, बिर्सिसक्नु।
मैले चाहिँ अब बाबालाई चाहिँ एयरपोर्टमा भेटेको होइन, बहिनीलाई नि एयरपोर्टमा
तर बिर्सिँदैन।
एयरपोर्टमै
भेटेको, मम्मी र भाइलाई चाहिँ मैले बिहेमा भेटेको। अन्त सँगै हिँड्दा पनि मम्मीले जिस्काउने के, भाइ कति भाइ के अरे ज्वाइँ एकदम ज्वाइँ कति सानो भनेर क्या।
भाइ अल्गो, ज्वाइँ सानो भाइ ठुलो।
अनि जिस्काइराख्नुहुन्थ्यो। अनि मलाई कस्तो लाज लाग्थ्यो क्या, अब हुन्छ नि ससुराली गयो धेरै बोल्न नि नहुने होइन, के गर्ने कसो गर्ने, अप्ठ्यारो फिल हुने।
अप्ठ्यारो हुन्छ
तर अनि ओभरअल राम्रो सबै बोल्नु हुँदो रहेछ। म त एकदम आफ्नै घर जस्तो लाग्यो।
है, सबजना एकदमै कम्फर्ट फिल गराउनु हुने रहेछ।
एकदम एकदम एकदम। झन् सालीले झन् मलाई उचालेर बोक्थ्यो, भेनाजु कति सानो होइन, मलाई त उचालेर बोक्थ्यो तिमीले, म लुरे लुरे अन्त बोक्थिन्थ्यो।
साली फेरि एकदम जङ्गो हुनुहुन्छ नि त होइन, एकदम ठुलो।
हाम्रो फेरि खानदानी ज्यान के, अब हामी ठुलो ठुलो दारको, अनि हाम्रो घरमा आउनुभयो भने ज्वाइँ सानो देखिनुहुन्छ होइन, माइतीमा आउनुभयो, उता गयो भने म ठुली देखिन्छु कि।
उता गयो भने तपाईँ ठुलो। ठिक छ,
तर होइन, हामी उता गयो भने हामी एउटै एउटै लेभलको देखिन्छौँ,
ठिकै छ। यस्तो कम्बिनेसनबाट निस्किने अर्को जेनेरेसन एकदम ठिक हुन्छ।
सायद हुनुपर्छ।
ठुलो पनि हुँदैन, सानो पनि हुँदैन, कि चिटिक्कको हुन्छ कि सायद।
हेरौँ,
ओके, 3 वर्ष भइसक्यो बिहे गरेको होइन, बेबी प्लान केही छ तपाईँहरूको
बेबी प्लानिङ अब गर्नु पर्ला नि।
है? कि यसै बालीमा गर्ने हो?
खै थाहा छैन। अब यस्तो हामीले प्लानिङ गरेर मात्र नि हुँदैन नि, कतिजना हरेक केस हुन्छ क्या। अब केटी मान्छे भइसकेपछि, केटा मान्छे भइसक्यो, बिहेबारी भइसकेपछि होइन के हुन्छ अरे भन्दाखेरि हुन्छ अरे होइन कि म आफूले फिल गरेको होइन, बिहे हुनुभन्दा अगाडि अब केटी मान्छेहरूलाई फिल हुने कस्तो घर पर्छ, बिहे कस्तो केटासँग हुन्छ होइन, अनि अब त्यो फ्यामिलीमा म एडजस्ट गर्न सक्छु कि सक्दिनँ, त्यो टेन्सन हुन्छ।
हुन्छ नै। हो
बिहे हुन्छ, बिहे भइसकेपछि अब बच्चा बच्चीको कुरा आउँछ कि होइन, अब बच्चा बच्ची हुन्छ हुँदैन, एकदम प्रेसर आउँछ त्यो त होइन।
हो, आफूबाट भन्दा पनि बाहिरबाट धेरै प्रेसर आउँछ होइन त्यो कुरामा।
अब बच्चा बच्ची हुन्छ हुँदैन होइन, कति केसहरू हुन्छ, बच्चा बच्ची नहुने केसहरू पनि हुन्छ होइन, भइहाल्यो भने पनि कस्तो हुन्छ भन्ने टाइपको हुन्छ नि, त्यो डर हुन्छ नि त।
एक्ज्याक्टली, त्यो डर त कहीँ न कहीँ हो।
अब त्यसलाई चाहिँ सायद अब चाँडै नै हेरौँ।
भनेपछि सकेसम्म छिट्टै नै हुनेवाला छ है, यहाँ सङ्केत त्यस्तो देखिरहेछ।
यस्तो हो, अब एकचोटि पाउनै पर्छ, जसले पनि पाउनुपर्छ, मैले त तपाईँलाई पनि भन्छु होइन।
एक्ज्याक्टली,
अनि
पाउनै पर्छ नि होइन, म चाहिँ नपाएर कसरी हुन्छ र होइन।
त्यही भनेको एकचोटि त पाउनै पर्छ, त्यही भएर अब let's see के हुन्छ हेरौँ।
हेरौँ के हुन्छ अवश्य होइन। ओके, यसपालि अमेरिकाबाट स्वस्तिकाको लागि स्पेसल फिल गराउनको लागि हजुरले के लिएर आउनुभएको थियो गिफ्ट?
देख्नुभयो मैले डायमन्ड रिङ लिएर आउनु भनेको थिएँ, नलिएर आउनु भएको इन्टरभ्यूमा देखाउनुहुन्थ्यो।
त्यस्तै स्पेसल भनेर त केही थिएन है।
होइन, किनभने लङ टाइमपछि भेट्दा बाहिरबाट आउँदाखेरि त हुन्छ नि के न के स्पेसल फिल गरौँ, के न के गिफ्ट लैदिउँ भन्ने हुन्छ होइन।
मैले त्यस्तो स्पेसल भनेर त केही ल्याएको थिइनँ है। यिनलाई चाहिँ अब मैले पहिले नै देखाएको थिएँ कि म यिनले भन्थ्यो मलाई एउटा ब्याग ल्याइदिनु भन्थ्यो नि, मैले एकदम राम्रो ब्याग चाहिँ ल्याइदिएको थिएँ। अनि यो हातमा लगाएको घडी चाहिँ यिनले थाहै थिएन मैले ल्याइदिएको चाहिँ, एउटा चाहिँ त्यो है।
ओ
यो चाहिँ सरप्राइज।
सरप्राइज हो यो चाहिँ।
त्यही नै हो।
डायमन्ड रिङको इच्छा त पुरै
होइन, मैले चाहिँ डायमन्ड अरू केही नि पर्दैन, एउटा डायमन्ड रिङ लिएर आइदिनु नि त भनेको थिएँ, अर्कोचोटि आउँदाखेरि लिएर आइदिन्छु अरे।
अर्कोचोटिलाई राखिराखौँ न भनेर।
त्यही त होइन, त्यही त, त्यही त।
अनि फेरि यस्तो हुँदो रहेछ क्या, आफूलाई लिएर आउने भन्दाखेरि पनि अब आफन्तीहरूलाई लिएर आइदिए हुन्थ्यो जस्तो लाग्ने रहेछ क्या।
एक्ज्याक्टली,
अब हुन्छ नि, अब हामी त हाम्रै घरभित्रको फ्यामिली, हामीले त यहीँ किनेर पनि लाइन्छ, केही पिर भएन होइन। अब उता घर गयो, छोरो आएको, दाई आएको, मामा आउनुभएको होइन, यता आयो भिनाजु आउनुभएको, अनि ज्वाइँ आउनुभएको, हरेकलाई पुऱ्याउँदाखेरि त्यो आफ्नो भागमा चाहिँ नबस्ने रहेछ, बरु अरूलाई लिएर आउनु हामी भनेको छँदैछौँ भनेर।
कति आश हुन्छ नि होइन, फेरि ज्वाइँ आउनुभयो हो,
अनि मैले चाहिँ यो घडी त मैले मगाएको थिइनँ, आफैले ल्याइदिनु भएको रहेछ, अनि त्यो एमकेको ब्याग लिएर आइदिनु भएको रहेछ, त्यही हो।
सँगै मान्छे आउनु भएको छ, त्योभन्दा ठुलो कुरा त के हो र फेरि।
त्योभन्दा मान्छे त अब आउनुभएको छ, तर मान्छे सँगसँगै गिफ्ट चाहिँ मैले त्यति भयङ्कर डिमान्ड चाहिँ गरेको थिइनँ। त्यो डायमन्ड रिङ त अब मैले जस्ट जोकिङ गरेर ल्याइदिई पनि हाल्नुहुन्छ कि भनेर चाहिँ भने हो, त्यही हो।
ओके, काहीँ न काहीँ आश चाहिँ थियो होइन, आइहाल्छ कि भन्ने।
त्यही हो,
मौकामा चौका हानेको।
ओके, स्वस्तिका हुन्छ नि कतिको डिमान्डेड छ, तपाईँ उहाँ बस्नुहुन्छ, ऊ यहाँ छ होइन, लङ डिस्टान्सको रिलेसनसिप छ तपाईँहरूको अहिले होइन। जस्तो उसले हुन्छ नि कुराकानी गर्दाखेरि मलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ, तपाईँले दिनुपर्छ भन्ने त्यो पैसाहरू माग्नेमा कतिको डिमान्ड गर्छ उसले?
त्यस्तो डिमान्ड चाहिँ यिनले गर्दिनन् होइन, तर जिस्केर चाहिँ अब बढी बोल्ने बानी छ नि त यिनको, मजाले बोल्छ नि त, त्यही भएर चाहिँ। तर यो ल्याइदिनु ऊ ल्याइदिनु मलाई यो पनि भन्न चाहिँ भन्छन् यिनले, धेरै कुराहरू भन्छन्, तर साँच्चै नै होइन
मैले ल्याइदिन चाहिँ धेरै
तर नल्याइदिए पनि केही भन्दैनन् टाइपको।
होइन साँच्चै नै ल्याउने हो र भनेर सोध्यो भने होइन तपाईँलाई जिस्केको मात्र भन्छन्, तर अनि मैले आफै सोचेर ल्याइदिन्छु यिनको लागि के ल्याइदिने भनेर।
ए ए ए, त्यस्तो चाहिँ हुन्छ।
तर सामान टन्नै आएको थियो।
तर पैसाको डिमान्ड पनि मैले धेरै गर्दिनँ। मैले अहिलेसम्म उहाँको हातबाट मैले पाएको भनेको अब त्यही अस्ति नै मम्मीहरू अब घुम्न जाँदाखेरिको त छुट्टै भइहाल्यो, तर पर्सनल्ली भन्नुपर्दा चाहिँ मैले 20,000भन्दा माथि चाहिँ मैले पर्सनल्ली मगाएको पनि छैन, मागेको पनि छैन, उहाँले पठाउनु पनि भएको छैन।
अँ अँ,
त्यही अलिअलि आफ्नो लागि कमाइ भइरहेको छ।
आफै कमाइरहेको छ त आफ्नो लागि होइन?
अब उता पनि दुःख नगरिकन आउँदैन। अनि उहाँले कमाउनु भएको पैसा मैले सबै मेरो एकाउन्टमा पठाउनु, तपाईँले कमाउनु भएको जति सबै मलाई पठाउनु, म त्यो पनि भन्दिनँ।
एक्ज्याक्टली।
किन भन्दा म एउटा केटी मान्छे होइन, अहिलेको जेनेरेसनको केटी मान्छे, मलाई लाउन मन लाग्ला, हरेक मान्छेहरूको स्टाइलमा मलाई पनि स्टाइल गरेर हिँड्न मन लाग्ला होइन।
हो।
अब त्यो दुःख गरेको पैसा त मैले थोरै थोरै गरेर खर्च गरौँला, तर त्यो खर्च गरेको आफूलाई थाहा हुँदैन। पछि खोइ पैसा भनेर सोद्धाखेरि मैले के देखाउनु फेरि।
कस्तो बुझ्ने छन् है।
एक्ज्याक्टली, एकदमै हुन्छ नि भविष्य सोच्ने खालको के है।
त्यही त,
त्यो भयो भने त केटा मान्छेलाई एकदम ढुक्क हुन्छ अरे कि वाइफ त्यस्तो किसिमको पऱ्यो भने चाहिँ है।
त्यही त।
ओके, यस्तो कुराहरूमा पनि तपाईँ एकदमै लक्की नै हुनुहुँदो रहेछ जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ।
एकदम एकदम।
दुवैजना एकअर्कालाई पाएर लक्की नै फिल गर्नुभएको छ सायद है।
एकदमै। अस्ति मम्मीले भन्नुभएको थियो कि हामी यहाँबाट इन्डियाबाट डाइरेक्ट यहाँ ल्यान्ड भएर अनि नेपाल के अरे पोखरा गयौँ होइन।
ए ए
अनि नेपाल ल्यान्ड भएर पोखरा गयौँ। अनि पोखरा गइसकेपछि अनि हामीले चाहिँ अनि तिज पछाडि आउँछु भनेर भनेको थिएँ क्या उता पोखरा मम्मीलाई, तर सरप्राइजली हामी तिजको अघिल्लो दिन गयौँ।
ओ
सबजना सरप्राइज हुनुभयो होइन। अनि उहाँ गइसकेपछि मैले मम्मीलाई के भने, सासू मम्मीलाई के भने भन्दाखेरि पहिला आफूलाई तपाईँले जन्म दिनुभएको छोरा है, छोरालाई तपाईँसँग नभेटाइकन म मेरो मम्मीलाई भेटाउन लान्छु त उता भनेको। अनि मैले छोरो पाइदिएको थिएँ र त तिमीले पायौ नि बुढो भन्न अरे। अनि त्यही हाम्रो डिस्कस भयो क्या त्यहाँ मम्मीको र मेरो। ल अनि मेरो मम्मीले मलाई नपाइदिएको भए तपाईँले बुहारी भन्न पाउनुहुन्थ्यो त भनेर भने क्या। अनि यत्तिकै अनि जिस्किरहेको थियो। अनि मैले उहाँलाई भने हामी त यसरी नै हो जिस्किराख्ने, माइन्ड नगर्नु है भनेको क्या मैले। किनभने सासू बुहारी भएर किन यसरी बोली भन्ने फर्स्ट टाइम पर्ला भनेर अनि त्यो भनेको थिएँ।
त्यो फिल पनि हुनसक्छ नि त।
तर हामी मम्मी र म पनि एकदम साथी जस्तो।
एकदम राम्रो कुरा हो त्यो चाहिँ होइन। धेरै सासु बुहारी हुन्छ जहाँ चाहिँ मिलेको देख्न पाइँदैन कि, यसरी मिल्नु
बाटोमा पनि कसैले होइन अब तपाईँको बुहारी हो, कान्छी बुहारी हो भनेर सोध्नुहुन्छ। म कान्छी बुहारी होइन, म कान्छी छोरी हो भनिदिन्छु के उता नि।
नाजवाब बनाइदिने हो मान्छेहरूलाई पनि।
अनि तपाईँको छोरी आएन भनेर भन्नुहुन्छ कि उता नि, बुहारी भनेर भन्नुहुन्न कि कसैले।
ए ए ए अहिले चाहिँ
अब तपाईँको छोरी आएनन् भनेर काठमाडौँबाट कहिले आउँछिन् भनेर सोध्नुहुन्छ अरे क्या।
ओके, जस्तो ईश्वरजी चाहिँ अमेरिकामा ठ्याक्कै कति वर्ष भयो र के गर्नुहुन्छ अलिकति भन्न मिल्छ?
म त्यहाँ गएको चाहिँ अहिले 5 वर्ष भयो है। त्यहाँभन्दा अगाडि चाहिँ पहिला म जापानमा थिएँ।
ए ए ए ए
अहिले चाहिँ अमेरिकामा म एज अ सेफ कुकिङको काम गर्छु।
वाउ, भनेपछि त कति मिठो मिठो खान पाउने होला स्वस्तिकाले।
तर अहिलेसम्म खाना पाएको छैन। त्यो 3 वर्ष अगाडि मोमो बनाएर खानिदिनु भएको थियो, त्यो पनि अब नेपाली आइटम त्यो मोमो त होइन। अब त्यो पछाडि स्पेसल डिस चाहिँ मैले अहिलेसम्म खानु पाएको छैन। अब यो महिनामा, अब यो पालिमा हेरौँ
अब यो पालि ट्राई गर्नु पर्यो, ट्राई गर्नु, पक्कै पनि ट्राई गर्नु है।
खै के बनाएर खानिदिनुहुन्छ हेरौँ,
किनभने आफ्नो हस्बेन्डले बनाएको त्यो छुट्टै महत्त्व हुन्छ कि त्यसमा चाहिँ होइन।
मजा आउँछ नि है। त्यही भनेको मैले बनाएको चाहिँ के मनपर्छ तपाईँलाई
सबै मनपर्छ तिमीले बनाएको।
स्पेसल्ली?
त्यो स्पेसल भन्दा मलाई त होइन।
विशेष केही छ, केही भनिदियोस् जस्तो लागिरहेछ उहाँ?
तपाईँले बनाउनु।
चटनी, चटनी।
अनि अस्ति नै मैले पहिला 3 वर्ष अगाडि
ए यसले फर्स्ट टाइम मसरुम बनाएको थिएँ, मसरुमको।
ए ए ए मसरुम चाहिँ मिठो बनाउँछ हो?
त्यो चाहिँ अँ
होइन त्यो ग्रेभी गरेको थिएँ कि गेडागुडी र मसरुम, 3 चोटि खाएपछि चाहिँ अमन भयो अरे। नै 3 टाइम्स खाएपछि क्या अब हुन्छ नि त्यो भएको थियो अरे।
ए अँ 3 टाइम खाएपछि चाहिँ पुग्यो होला कि त्यो चाहिँ हुन्छ नि होइन।
अमन भयो अरे।
ओके, आजको पिरतीको कुराकानी मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, इन्ट्रेस्टिङ पनि भयो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो होइन आज। अब सब
फर्स्ट टाइम तपाईँको भिडियो इन्टरभ्यू थियो है श्रीमान श्रीमतीको।
अँ
भिडियो अडियो सबै फर्स्ट टाइम नै भनौँ है, एकदम रमाइलो लाग्यो।
एज डिफ्रेन्स कति छ तपाईँहरूको? सोध्न चाहेँ।
हाम्रो 6 वर्षको डिफ्रेन्स छ, तर 6 वर्ष म जेठी जस्तो देखिन्छु, तर म कान्छी हो।
अँ
देखिने मात्रै हो होइन, कुरामा चाहिँ व्यवहारमा पनि जेठी नै देखिने हो क्या हो स्वस्तिका त?
अँ एकदम व्यवहारमा चाहिँ एकदम जेठी नै हो नि मभन्दा।
म भन्दा होइन घरमै पनि अब सबैजनाले यो घरको लिड गर्ने तिमीले नै हो भनेर
अँ अँ
लिडर
भन्नुहुन्छ कि लिडर मै हो भन्नुहुन्छ। अब हटाहटा ज्यान देखेर हो कि अब व्यवहारिक देखाएर हो कि डराएर हो कि
डराएर हो कि?
अँ
मलाई थाहा भएन त्यो चाहिँ।
अघि मैले जोड्न चाहेँ कि जस्तो अघि भन्नुभएको थियो नि तपाईँले एयरपोर्टमा जाँदाखेरि अलिकति नर्भस भएको थिएँ, कापेको थिएँ भनेर, कुनै टाइम उसले हुन्छ नि अलिकति मोटो भएको भनेर डन टाइपको व्यवहार देखाएको छ कि छैन तपाईँलाई?
त्यस्तो चाहिँ छैन, रिस चाहिँ।
अहिलेसम्म चाहिँ होइन, यस्तो बिहे गरेपछिको टाइम त अब 1-1.5 महिनामा त हाँसी खुसी रमाइलो गरेर बित्यो होइन।
फेरि धेरै टाइम बस्न पनि त पाएको छैन होइन।
अब पाएको छैन कि, त्यही भएर त्यति धेरै अब एक्सपिरियन्स।
अब ऊ पनि अमेरिका गइसक्यो भने थाहा हुन्छ कतिको डन छ भन्ने कुरा चाहिँ।
अँ
तर म सबजनासँग एकदम सफ्ट हो, जोसँग पनि। अब उहाँ पोखरा गएँ भने पनि अब नन्दहरूले होइन भाउजू तपाईँ किन सबजनासँग यस्तो पोलाइटली बोल्नुहुन्छ भनिरहेको हुन्छन् के। म सबैजनासँग म आनन्दले रमाइलोसँग बोलिदिन्छु, फ्री भएर बोलिदिन्छु।
मिठो बोल्दाखेरि सबै रिलेसनहरू मिठो हुन्छ भने किन नबोल्ने होइन, त्यो कुरा पनि त हुन्छ नि।
हो नि।
ओके, ईश्वरजीलाई चाहिँ कतिको मजा आयो, रमाइलो लाग्यो कि आज पनि नर्भस त हुनुभएको थिएन कुराकानीमा?
सुरुमा त म भएको थिएँ, अहिले त ठिक छ, मलाई एकदम ठिक छ, खुसी लाग्यो।
कम्फर्ट भइसक्नु भयो होइन?
एकदम खुसी लाग्यो।
राधिका र मलाई देखेर फेरि तपाईँ डराउनु भयो कि अनि फेरि।
Okay, thank you so much तपाईँहरूलाई टाइमको लागि, कुराकानी गर्न पाउँदा मलाई पनि एकदमै खुसी लाग्यो। अब चाहिँ अन्तमा के भन्नुहुन्छ जसले तपाईँलाई यति बेला हेरिरहनु भएको छ?
सबैजना नमस्कार भन्न चाहन्छु। त्यही।
त्यही है। ओके, स्वस्तिका के भन्नुहुन्छ लास्टमा?
फर्सी नेटवर्क हेरेर बसिराख्नु भएको सबैजनालाई अब आज फर्स्ट टाइम हामी दुईजना, अब हाम्रो फर्स्ट इन्टरभ्यू नै भयो होइन, एकदम खुसी लाग्यो। हाम्रो अब एउटा फ्यामिली रिलेसनको बारेमा चाहिँ होइन हजुरहरूलाई थाहा थिएन होला, मेरो बिहे भएको छ भनेर पनि कतिजनालाई थाहा थिएन होला होइन।
मेमोरेबल, कतिजनालाई म्यारिटल स्ट्याटस पनि थाहा थिएन होला होइन?
त हामीहरूको तर्फबाट चाहिँ सबैजनालाई नमस्कार।
Okay, thank you so much है त।
फर्सी नेटवर्क हेर्नकै लागि।